Hey hello guys, welcome back. स्वागत छ तपाईँहरूलाई आजको हाम्रो नयाँ भिडियोमा होइन। तपाईँहरू पनि आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। म पनि आरामै छु, सन्चै छु। तपाईँहरू अस्तिको भिडियो हेर्नुभयो मेरो, हेर्नुभएको छैन भने गएर एकचोटि हेरिदिनु होइन, कस्तो लाग्यो कमेन्टमा भन्नु होला। मैले फर्स्ट टाइम क्यामेरा राखेर बनाएको थिएँ, तपाईँहरूले हेर्नु भएन, हेरिदिनु होला एकचोटि। ए अनि गुड मर्निङ, गुड मर्निङ त भन्नै बिर्सेछु, भर्खर उठेको नि त म पनि। आँखा हेर्नु यहाँ कस्तो ठाउँमा घाउ आयो यार नाकमा कि न निचर्न मिल्छ, अघि खेप निचरेको थिएँ कि कस्तो दुःख यार, खुम्चिँदैन नि त्यहाँको मासु अनि निचर्नै मिल्दैन। कस्तो अल्छी लाग्दो दिन भएको यार, टाउकोमा घाम चाहिँ पहिले पहिले यस्तो दिन त शनिबार हो यस्तो हुन्थ्यो जस्तो लाग्छ यार स्कुल जाँदाखेरि नि, शनिबारको दिन चाहिँ अल्छी लाग्दो हुन्थ्यो जस्तो लाग्थ्यो। अहिले त शुक्रबारै अल्छी लाग्दो दिन हुन थाल्यो यार, गाह्रो छ हौ, गाह्रो छ। तपाईँहरूलाई शनिबार कति छिटो सक्यो जस्तो लाग्दैन स्कुल जाँदाखेरि? मलाई त पहिले पहिले यार शनिबार एक दिन छुट्टी हुन्थ्यो, शनिबार आउनु पाएको छैन, सकिसक्थ्यो शनिबार, तनाव लाग्थ्यो। छुट्टी भनेर मक्ख परेर रातभरि गेम खेल्थ्यो शुक्रबार चाहिँ होइन, शनिबार उठ्दा उठ्दा शनिबार सकिसक्दो रहेछ। चिया खानुहुन्छ क्या? चिया खानुहुन्छ? कस्तो टल्क्यो नि, घरि अँध्यारो आउँछ घरि टल्केर आउँछ। मेरो मोबाइल हो कि कस्तो छ हौ मेरो मोबाइल यार, घरि अनुहार कालो आउँछ कि घरि अनुहार सेतो आउँछ। यो रुख हेर्नु न, रुख छैन पत्ता एउटै। अस्ति अस्ति यहाँ काग बस्नु पत्ता नभएर अहिले त काग पनि आउँछ, अहिले त रुपियाँ आउँछ यहाँनिर। के सानो चरो कराउँदैछ कता किरिक किरिक गर्दै, सब भँगेर हो र जेसुकै होस्। यहाँको पत्ता सबै खोले खरा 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 गाईले सकिसक्यो। यो त डिप्रेसनमै जान्छ होला हौ यार। हेर्नु न, हेर्नु न, जहिले के भयो, के भयो अरे, फेरि एकचोटि फेरि के भयो भने जस्तो लाग्यो यार मलाई त भर्खर। एकचोटि ढाल न टाउको बोलेको बुझ्छ कि क्या हो। यसको ब्रेकअप भएको थियो कि अस्ति, यसको अस्ति रुँदै थियो, आज घाँस नि त मलाई कसैलाई दिएन नि क्या हो। अँ हाई भन्दै नि त, हाई अँ हाई भन्दै, हाई भन नि यसले। तपाईँहरू पनि हेलो भनिदिनु। कस्तो मलाई टाउको यस्तो गरेर यार, म त के भयो भने जस्तो लाग्यो यार। कस्तो गोरो आएको अनुहार, म यति गोरो छुइनँ है फेरि ल, साँच्चै गोरो आउँदो रहेछ यार। गुलसन छ यहाँनिर, गुलसन सोल्टी के भयो भन तिमीलाई? गुलसन के भयो तँलाई भन त, के भयो तँलाई, किन झोक्राएको भन त, किन झोक्राएको त, किन झोक्राएको? हेर्नु न कस्तो मजाले बसिरहेको छ यार, के भयो तँलाई? खोइ अर्को काले खोइ हेर्दा नि हेर्नु यार, एउटा उता मस्त सुतेको छ, एउटा यता सुतेको छ, यहाँ हेर्नु न मस्त सुतिरहेको छ। के छ है सन्चै छस्? वास्ता पनि गरेन यार मलाई त, कुकुरले पनि वास्ता गरेन। हेर्नु न हाम्रो दिदी, फेरि दिदी एक्लै एक्लै चिया खानुभएको, एक्लै एक्लै खानुभएको, मलाई दिनुहुन्न खान्न होस्। फिका चिया, फिका चिया कसले खान्छ होइन? बक्नु तपाईँलाई म एउटा क्वेसन सोध्छु, एकछिनको लागि मान्नु कि मेरो भाइ थियो अरे, भाइ या बहिनी थियो अरे, ठिक्क म अहिले कति 20 वर्ष पुगेँ नि, यहाँ मेरो भाइ या बहिनी ठ्याक्क मभन्दा आधी वर्ष सानो थियो अरे, अब कति भयो?
पुगिस लागिसक्यो। 19 वर्ष हाली।
होइन हौ, आधी वर्ष, ठ्याक्क मेरो आधी वर्ष,
तेह्र
20 वर्ष भयो भने मेरो आधी वर्ष कति हुन्छ?
10
10 होइन? ठिक्क म 40 वर्ष पुगेँ भने त कति वर्ष पुग्छ?
20 वर्ष। यो फेरि के लाग्ने
आयो हौ, हाम्रो दिदी जान्ने हुन्छ नि फेरि,
नपढे पनि त्यति जाएन भने कसरी व्यापार गर्छ
मलाई सोध्नै आएन नि त, अनि कसरी पो सोध्थ्यौ, कन्फ्युज हुने गरी सोध्थ्यो, मलाई सोध्नै आएन। आज चाहिँ हाम्रो आलु खन्ने दिन पनि रहेछ कि, आलु हेरौँ न कत्रो कत्रो रहेछ, धेरै हुनुपर्ने हो, बोट त धेरै थियो अस्ति। आलु कति छ अब? आलु दुई तिन एउटा बोटमा दुईवटा मात्रै छ भन्छ, ए दुईवटा त होइन, तिन चारवटा चाहिँ होला, दुईवटा होइन, दुईवटा होइन, तिन चारवटा होला। सो यहाँ खन्नुपर्ने हुन्छ अब होइन, यहाँ पनि अलिकति त खनिसकेर त खनेर खाइसकेको रहेछ, बोट त एउटै छैन, बिच बिचमा खनेको त कसले खोस्रेको हो कि मान्छेले निकालेको हो आलु। रातो आलु देखिरहेको रहेछ, यसको भित्र अर्को पनि छ कि दुईवटा। आची कति सानो यो झन्, यो त पर्दैन होला हौ। हाम्रो बाबाले चाहिँ फरुवा लिएर आउँदै हुन्छ, अब फरुवाले हानेर निकाल्ने होला, हातले खानु। कत्रो आलु यार। बाबा अनि बोट त एउटै छैन त, अनि आलु कहाँ छ त कसरी थाहा पाउनु? ड्याङ सबै खन्नु, आम्मा, ड्याङ सबै खन्नु पर्ने अरे, नसकिने भयो। कति सेतो आलु हौ, हेर्नु त यसको र मेरो कलर कस्तो गोरो गोरो त आलु नै होला। बेजत के गरौँ न, आफ्नो आफ्नो बेजत होइन, आफ्नो बेजत आफै हान्नु त भएन नि त हौ। पाँचवटा आलु निकाल्नु हौ, एउटा मात्रै निक्लिन्छ, पाँचवटा आलु छैन कि हौ, एउटा मात्रै आलु निक्लिन्छ त।
सानो निक्ल्यो, ठुलो निकाल्दा एउटा एक खेपमा हानेर।
कहाँबाट निकाल्नु
यो त नि के यार, खुर्की जस्तो भइगयो नि। छैन, मैले त हातले कोट्टाएको अघि। आयो आयो आयो, एउटा बोटमा रह त, कतिवटा खाने? एउटा, दुईवटा, तिनवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा। एउटा 10वटा हेर त, दुईवटा बोट त होइन नि, यहाँ पनि काटेछ एउटा। यो मलाई पुग्छ यसले। छैन हौ त्यहाँ, सक्यो अब। ऊ रहेछ त। म चाहिँ फोकटमा आयो, आलु हेर्न मात्रै आएको, खन्न आएको होइन म त्यहाँ। कतिवटा छ? एउटा, दुईवटा, कतिवटा फ्याँक्नु? तिनवटा फ्याँक्नु भयो?
छवटा,
तिनवटा, छवटा,
नौवटा।
सानो के गर्नु, नौवटा। त्योभन्दा यहाँ पनि छ नि, 10वटा, 11वटा, 12वटा, 13वटा, उमा एउटा 14वटा, यहाँ एउटा 15वटा। अझै पनि छ कि मटङ रात पनि गनेर हुन्छ। 15वटा रेकर्डै यो 16वटा होइन, 17वटा, 18वटा, 19वटा। ल। सनम तेरी कसम हो, सनम तेरी कसम। झन्डै लडेँ नि त म, अलिकति फाल्टो थियो, झन्डै लडेँ। मैले गीत उल्टो गाएँ कि क्या हो यार, झन्डै लडेँ त त्यहाँनिर म। त्यो आकाशतिर हेरेर हिँड्दा त्यस्तै त हो त होइन, बाटो पनि हेर्नुपर्छ कोही कोही बेला, आकाशतिर मात्रै हेरेर हुँदैन नि त।